नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
एसके लाइभका सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत जनाउँदै अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस गोले एक वर्षको कारावासको सजाय सकेर रोङ्गेक जेलबाट निस्किसक्नु भएको छ र सयौंको सङ्ख्यामा उनलाई आफ्नो समर्थकहरूले यहाँनिर स्वागत गर्नको निम्ति रोङ्गेक जेलमै उपस्थित भइदिनु भएको छ र उहाँ अहिले लवालस्कर र स्वागतको साथमा यहाँबाट निस्किन लाग्नु भएको छ।
सिक्किमको विपक्षी नेता सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् एसकेएम पार्टी अध्यक्ष पीएस तामाङले आफ्नो कारावासको सजाय समाप्त गरेपछि आज शुक्रबार तिनी सुधार गृहबाट रिहा भए। रिहापछि तिनको स्वागतको निम्ति एसकेएम समर्थकहरू आतुरीको साथमा स्वागतको निम्ति राङ्गेक स्थित राज्य सुधार गृह नजिकदेखि राजधानीमा पार्टीको झण्डा र अध्यक्षको स्वागतको कार्यक्रमको निम्ति पोस्टर र होर्डिङ लगाएर रङ्गी चङ्गी पारेको थियो। विगत एक सालदेखि सिक्किमको रोङ्गेक जेलमा वित्तीय अपराधको मामिलामा दण्डित भएपछि कारावासमा रहेका अध्यक्ष गोले ठिक 10 बजे सुधार गृहबाट निस्कनका साथ तिनलाई पार्टीको समर्थकहरूले भव्य स्वागत जनाए। सुधार गृहबाट निस्किएपछि तिनले यहाँको रोङ्गेक स्थित आफ्नो पार्टीको कार्यालयको पनि विधिवत उद्घाटन गरे। यसपछि हजारौं संख्यामा उपस्थित पार्टी समर्थकको साथमा निकालिएको र्यालीले विभिन्न ठाउँहरूको परिक्रमा गर्दै अन्त्यमा सिङताम बजार पुगेर पार्टीको पूर्व घोषित जनसभाको कार्यक्रममा एसकेएम अध्यक्ष पीएस गोले उपस्थित भए। उक्त जनसभालाई जनमुक्ति दिवसको रूपमा शुक्रबार सिङताम बजारमा भव्य रूपमा पालन गरियो।
चुङ्गुलमा छ, त्यसलाई मुक्ति दिन लागि एउटा लडाइँमा छ। आज साँच्चै नै पीएस गोले चुनावकै लागि अनि मुख्यमन्त्री या मन्त्री हुनको लागि आउनु हो भनेदेखि मैले 2019मा म विद्रोह नै गर्थेन होला।
सर, हिंदी में, सर, हिंदी में।
मैं उन लोगों को सबको मैं धन्यवाद देना चाहता हूँ, क्योंकि मैं एक साल के बाद मैं यहाँ पर आया हूँ। सिक्किम में जनता ने इतना मेरा प्यार दिया, इतना भरोसा दिया मुझ पर, इसके लिए मैं धन्यवाद देना चाहता हूँ। अभी वो एसडीएफ पार्टी का सरकार अभी 25 साल हुए हैं, लेकिन देखने में, बाहर से देखने में सरकार अच्छा है, लेकिन जो जितना भी अंदर है, आप आज आपने खुद ही देख लिया कि आज का जन सैलाब बोल चुका है कि आज एसडीएफ सरकार का जो तानाशाही रवैया है उसके विरुद्ध में आज जितने भी लोग यहाँ पर आए। अरे क्यों डरेगा? अरे वो 21st century का अगर वो लीडर है, वो लीडर बनता है तो वो किसी को सत्ता हस्तांतरण करना चाहे वो तो वो नहीं करता है। वो एक वन मैन, एक वन मैन है, वो एक कंपनी चलाता है, कंपनी वही चलाता है। इसीलिए आज यहाँ पर एसडीएफ सरकार जनता का सरकार नहीं, एक कंपनी का सरकार चल रहा है।
मिरिक नगरपालिका वार्ड नम्बर 1 निज गाउँ तल्लो शाखाका 20 गोजमुमो समर्थकहरू बिहिबार तृणमूल कंग्रेसमा सामेल भए। तृणमूल कंग्रेसमा सामेल हुने मोर्चा समर्थकहरूलाई तृणमूल कंग्रेस मिरिक महकुमा युवा अध्यक्ष शोभन घिसिङ, पेम्बा छिरिङ भोटिया र वार्ड पार्षद पाल्मु तामाङले दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाए। तृणमूल कंग्रेसमा सामेल हुनेहरूमा गोजमुमो शाखा सचिव छेडुप वाइबा, नारी मोर्चा शाखा अध्यक्ष दुस्ला राई, सचिव बिनु रुचाल, किसन घले, एमके तामाङ, मदन घले, गजेन घले, सुस्मिता राई, रबिन गिरी, साधना राई, सङ्गीता छेत्री आदि प्रमुख थिए। गौतम छेत्रीको सञ्चालन अनि पेम्बा छिरिङ भोटियाको अध्यक्षतामा भएको समर्थन कार्यक्रमलाई सम्बोधन गर्दै सभा अध्यक्ष पेम्बा छिरिङ भोटियाले तृणमूल कंग्रेसले हाल मिरिक नगरपालिका क्षेत्रमा धेरै विकासको कार्य गरिरहेको दावी गर्दै सबै मिलेर वार्डलाई विकासको मार्गमा अग्रसर गराउने आह्वान गरे। अलिपुरद्वारमा स्वाधीनता दिवसलाई केन्द्र गरी भारत बङ्गलादेश सीमान्त क्षेत्र लगायत शहरमा तलासी तथा नाका चेकिङ सुरु भएको छ। पुलिस सुपर सुनिल कुमार चौधरीको नेतृत्वमा सीआईएसएफलाई साथमा लिएर उक्त तलासी अभियान सुरु गरिएको बताइएको छ। यसै क्रममा असम बङ्गलादेश सीमान्त क्षेत्रमा हाई अलर्ट जारी गरिएको छ। यसबाहेक सीमान्त क्षेत्रमा 24 घण्टा पुलिस तथा सुरक्षा बलको तैनात रहेको बताइएको छ। अलिपुरद्वार पुलिस सुपर सुनिल चौधरीले आगामी 15 अगस्तलाई ध्यानमा राखेर कडा सुरक्षा व्यवस्था अपनाइएको बताएका छन्। पूर्व सिक्किमको दिक्चु राकदोक क्षेत्रमा शुक्रबार बिहान भएको सडक दुर्घटनामा एकजना फुटबल खेलाडीको मृत्यु भएको छ भने अन्य 4 जना खेलाडी गम्भीर रूपमा घाइते भएका छन्। प्राप्त जानकारी अनुसार उक्त फुटबल टोली खामडोङबाट एउटा बलेरोमा सवार भएर घर फर्किरहेको समय उक्त दुर्घटना भएको थियो। उक्त सडक दुर्घटनामा दिक्चु न्यू मार्केट निवासी फुटबल खेलाडी सतीश सिंहको मृत्यु भएको छ। यसबाहेक घाइतेहरूमा जङ्गबस्ती निवासी तारा छेत्री, सन्देश राई, राजकुमार राई, आपडारा लोवर तिनटेक निवासी रहेको बताइएको छ। उक्त घाइतेहरूलाई स्थानीय मानिसहरूको सहयोगमा अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरूको उपचार चलिरहेको अस्पताल सूत्रले जानकारी दिएको छ। खामदोङबाट फुटबल म्याच खेलेर फर्किरहेको समय उक्त दुर्घटना भएको बताइएको छ भने के कारणले दुर्घटना भयो भन्नेबारे अहिले नै थाहा नलागेको तर पुलिसले यसबारे छानबिन सुरु गरेको जानकारी प्राप्त भएको छ।
समाचारका क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
मिरिक कलेज एनएसएस युनिटले कलेज परिसर सफाई र वृक्षारोपण कार्यक्रम शुक्रबार सम्पन्न गर्यो। एनएसएस संयोजक प्रोफेसर विक्रम राईको नेतृत्वमा लगभग 100 विद्यार्थीहरूले कलेज परिसरको सरसफाई गर्नुको साथै विभिन्न प्रजातिको रुखको बिरुवा वृक्षारोपण गरे। यस विषयमा संयोजक विक्रम राईले एनएसएसले प्रत्येक वर्ष यस प्रकारको कार्य गरेको, जसले विद्यार्थीहरूलाई स्वस्थ राख्नमा धेरै सहयोग पुर्याउने हुनाले बर्खायाममा सरसफाई गर्ने गरेको जनाएका छन्। यसले स्वयंसेवकको हैसियतले देश सेवामा योगदान पुर्याइरहेको पनि अझ बताएका छन्।
झार जङ्गल पलाएर हामीलाई हिँड्नु एकदमै असुविधा भएको अवस्था छ र यसमा एउटा एनएसएस जस्तो एउटा युनिट हाम्रो कलेजमा हुँदाहुँदै पनि हामीले त्यसलाई अगाडि साफसफाइको दृष्टिकोणले अगाडि राख्नुको लागि आज यो कार्यक्रम गरेका छौँ। र यसमा हामीले विभिन्न जातिका प्रजातिका फुलहरू पनि र वृक्षहरू पनि रोप्ने कलेज परिसरको सुन्दरीकरणको लागि पनि हामीले यहाँ एउटा यसको रोपणको व्यवस्था गरेका छौँ। अनि जति पनि यो कलेजको परिसरमा तपाईँहरूले देखिरहनु भएको छ, त्यो कलेजका परिसरमा उम्रेका घाँसहरू अनि जति पनि बढेका रुखपातहरू छन् तिनीहरूलाई अलिक फाँडफुँड गरेर सफा र चिटिक्क बनाएर एउटा सुन्दर यो शैक्षिक माहौल त्यहाँ चाहिँ हामी राम्रो सफा र सुग्घर।
दार्जिलिङको सुकेपोखरी कीर्ति गार्डन टाँसी छेउलिङ गुम्बा सुकेपोखरीको तत्त्वावधानमा बौद्ध धर्मगुरु कृति रिम्पोछेको 77औं जन्मोत्सव पालन गरियो। युवक संघ प्राथमिक पाठशाला भवनमा सम्पन्न कार्यक्रममा तेन्जेला लामा, छुटुम्ला लामा, टाँसी भोटिया साथै विद्यार्थी अनि शिक्षकर्मीको उपस्थिति थियो। यस अवसरमा वृक्षारोपण पनि गरियो। डुवर्समा लगातार हात्तीको उत्पातले हैरान भएका छन् डुवर्सका चियाबारी औ वन बस्तीका मानिसहरू। कालचिनी क्षेत्रमा प्रत्येक रात भोजनको खोजीमा गाउँ पस्न पल्किएको जंगली हात्तीले गाउँलेहरूको घर भत्काउने क्रम जारी रहेको छ। बुधबार राति चुवापारा चियाबारीमा 9वटा श्रमिक आवासहरू भत्काएको 24 घण्टाभित्रै बिहिबार राति प्राय 3 बजी बक्सा जंगलबाट भाटपारा हुँदै मेचपाडा 8 नम्बर गाउँमा पसेको एक्लै हात्तीले अमित लामा, सुखदेव लामा, उमङ लामा र मन्दे लामाको घरहरूको भित्ता भत्काएर रासिन सामग्री सबै सफाचट पारेको गाउँलेहरूले जनाएको छ। उक्त एक्लै हात्तीले अमित लामाको पाकघर भत्काएर चामल आटा खाँदा टर्च लाइट बालेर होहल्ला मचाउँदा झण्डै अमित लामाको ज्यान लिएको स्वयं अमित लामाले जनाएको छ। पटेका पड्काएर टिन ठट्टाएर गाउँलेहरूले हात्ती खेदेको गाउँलेहरूले जनाएको छ। यता पाना रेन्जका अधिकारीले क्षय क्षतिको निरीक्षण गर्न जाने औ आवेदन गरे सरकारी नियम अनुसार क्षतिपूर्ति दिने जनाएको छ।
डुवर्समा अखिल भारतीय आदिवासी विकास परिषदको तर्फबाट मादरीहाट वीरपाडा ब्लक अन्तर्गत गोपालपुर चिया बगान, हन्टुपाडा, धुम्सीपाडा चिया बगान, रामझोडा आदि ठाउँहरूमा विश्व आदिवासी दिवस पालन गरे। यस उपलक्ष्यमा वृद्ध तथा वृद्धाहरूलाई वस्त्र वितरण गरियो। आदिवासी विकास परिषदको तर्फबाट विराट र्याली पनि आयोजना गरिएको थियो।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।